अब एकदमै मेजर कुरा क्या, अब जब पनि जुनसुकै हाम्रो राष्ट्रसँग सन्धि हुन्छ, सम्झौता हुन्छ, इम्पोर्टेन्ट कुरा यो, आजसम्म कुनै पनि सन्धि र सम्झौता नेपालमा कहिले भएकै छैन। सबैभन्दा इम्पोर्टेन्ट कुरा क्या, लेखेर राख्नुहोस् यो कुरा। कुनै पनि सन्धि र सम्झौता नेपालकै होइन जियोग्राफीको बारेमा भएको छ भने पनि होइन, त्यो नेपालमा कहिले पनि भएकै छैन। अब फर इक्जाम्पल तपाईँको बीपी कोइराला हाइवेको कुरा गरौँ। बीपी कोइराला हाइवे कति लेनको थियो बनाउने भनेको थियो पहिला सुरु? जापानले बनाइदियो नि त, 4 लेनको बनाउने भनेको थियो है। 4 लेनको बनाउने भनेको ठाउँमा इन्डियाले के भन्यो जापानलाई भन्दा, तेरो र मेरो ट्रेडमा अङ्कुश लगाइदिन्छौँ भनेर त्यो ट्रेडमा कम्प्लेक्सिटिज देखाइदियो। किन भन्दाखेरि यदि बीपी कोइराला 4 लेनको बनायो भने त इन्डियनहरू त तलपट्टि आउन सजिलो भयो, 4 लेनको बाटोबाट त छिट्टै आउने भए भनेर जापानलाई इन्फ्लुएन्स गर्यो तपाईँको। त्यसपछि जापानले पछि फेरि किन कुरा चेन्ज गरे, कुरा परिवर्तन गरेर 4 लेनको बाटो 2 लेनमा झऱ्यो र त्यो 36 अर्बमा बनायो। त्यो कहाँ भयो? सम्झौताभन्दा इन्डियामा भयो। यहाँ भयो त हुँदै भएन नि। अब हाम्रो हामी कतिसम्म त्यो रहेछौँ क्या, कमजोर रहेछौँ त। हाम्रो देशको होइन सन्धि र सम्झौता हामीले बाहिर देशमा गर्नुपर्ने कि, अनि हामीले चाहिँ काटकुट पारेको बनाएको सन्धिलाई चाहिँ हामी काटकुट पारेर मिलाउनु मात्रै पर्ने। अब वरुणकै कुरा गरौँ होइन, यहाँ माथिको यो शङ्खसभातिरको त्यो प्रोजेक्टमा होइन, त्यो प्रोजेक्टमा पनि नेपालमा हुँदै भएन, त्यसको पनि सन्धि त्यो पनि बाहिर नै भयो, अनि हामीले चाहिँ यहाँ बसेर मिलाइदिनु पर्ने त्यो कुराहरू। अब तपाईँको सन्धि सम्झौताको कुराको रेकर्ड त तपाईँको यो कानुन मन्त्रालयमा गएर हेर्नु न, कुनै पनि डाटा छैन। कानुन मन्त्रालयको लाइब्रेरीमा पनि गएर हेर्नु तपाईँ, उनीहरूले त रेकर्ड राख्नुपर्ने हो नि त, कुन कुन कहाँनिर भयो भन्ने कुरा इतिहासमा लेखेकै छैन तपाईँको। त्यतिसम्म कमजोर छौँ हामी होइन। अब त्यसरी सन्धि सम्झौता अर्काको देशमा गरिदिइसकेपछि त हामीले त आफ्नो टर्म्स एन्ड कन्डिसनहरू राख्न पाएनौँ, हाम्रो एक्सपर्टिजहरू त त्यहाँनिर युज हुने भएन पनि। हाम्रो देशलाई के सही हो र के गलत हो भन्ने कुरा नि हामीले थाहा पाउँदैनौँ। सो उनीहरूले त उनीहरूकै बिहाफमा गर्छन्। त्यसपछि जतिवटा सरकार परिवर्तन भए पनि अन्तिममा त आउने त त्यही नै रहेछ रिजल्ट। सो सन्धि र सम्झौता गर्ने ठाउँमा पनि विचार गरेर गर्नु पर्यो होइन। सन्धि र सम्झौता भनेको त तपाईँको सरकार परिवर्तन भइसकेपछि परिवर्तन हुने जस्तो कुरा होइन नि त। एक्सपर्टहरू राख्नु पर्यो त्यहाँनिर, जहाँ गएर पनि गरिदिने कुरा होइन नि त। हिजोको दिनमा मृत्युदण्ड हटाउनुभन्दा अगाडि त्यो कुरा हटाउँदाखेरि हाम्रो के हुन्छ रिजल्ट भन्ने कुरा नि त विचार त गर्नुपर्ने हो। ठिक छ, प्रोग्रेसिभ सोसाइटीमा मृत्युदण्ड हुँदैन भन्छन्, तर अझै पनि कतिले चाहिरहेछन्। अब International Convention on Civil and Political राइटमै इन्डियाले चाहिँ अप्सन प्रोटोकल 1मा साइन गरेको छैन, तर नेपालले साइन गरिदियो। त्यो साइन गरिदिइसकेपछि त मृत्युदण्डको सजाय त अब त हामीले ल्याउन मिल्दैन, कानुनले नै, संविधानले पनि ल्याउन मिल्दैन, अनुमोदन गरिसक्यौँ। त्यो ठाउँमा चाहिँ अब अन्तिममा गऱ्यो। मैले यो कुरा चाहिँ किन गरेँ भन्दाखेरि ट्रिटी गर्दाखेरि, हामीले एग्रिमेन्ट गर्दाखेरि एमसिसी होस् जुनसुकै होस्, बाहिरी हाम्रो राष्ट्रसँग सम्झौता हुँदाखेरि हाम्रो परराष्ट्र मन्त्रालयमा चाहिँ कतिजना हामी एक्सपर्ट राख्छौँ भन्ने प्रश्न हो क्या, र परराष्ट्र मन्त्रालय पनि कतिको स्ट्रङ छ कि छैन भन्ने प्रश्न हो। र अहिलेको अब यो तत्कालै अहिले हामीले गर्नुपर्ने कुरा भने चाहिँ परराष्ट्र मन्त्रालयमा पनि एक्सपर्टहरू बढाउनु पर्यो।
यस्तो खतरा खतरा एक्सपर्ट छ यार कसम भने नेपालमा।
होइन। त्यो एक्सपर्टतिर कसैले सोचे त सोचेन नि त। अब अझै पनि तपाईँको हाम्रो पोलिटिकल पार्टीमा को छन् त तिनीहरूलाई नै चान्स दिने हो भनेर लिएर जाने हो भने त त्यही व्यक्ति पुग्ने भयो त्यहाँनिर।
अस्ति धमलाको इन्टरभ्यूमा के आइरहेको थियो, मेरो सिफारिस दिल्लीबाट भएछ खै मलाई बनाउनु लाग्छ समथिङ भनेर एकजना मान्छे आइरहेको थियो क्या।
त्यही त। सो यो ठाउँहरूलाई मैले सबैभन्दा बढी देखाएँ भनेको चाहिँ दाइ होइन, परराष्ट्र नीति त छँदैछ, त्यसमा चाहिने भनेको एउटा कृषि, अर्को टुरिज्म होइन, अर्को भने डिप्लोमेसी क्या। अनि त्यसपछि पो स्ट्रङ हुन्छ त यार पर्यटन। यही त हो नि हाम्रो यो पिल्लर भने त, देशलाई सम्हालेर राख्ने भनेको त। त्यो ठाउँमा हामीले डिप्लोमेसी ह्यान्डल गर्न सक्ने त चाहिने भन्दा बढी एक्सपर्ट राख्नुपर्छ क्या त्यहाँनिर। संवाद हुनु पर्यो होइन, छलफल हुनु पर्यो, छैन। अब उनीहरू जान्छन् भ्रमणमा, भ्रमणमा गइसकेपछि गएर साइन गरिदिन्छन्, साइन गरिदिइसकेपछि इन्टेन्ट देखियो, इन्टेन्ट देखिएपछि उनीहरूकै सरकार हुन्छ पार्लियामेन्टमा, उनीहरूकै सरकार भएपछि ऱ्याटिफिकेसन पनि उनीहरूले नै गर्छन्। ऱ्याटिफिकेसन पनि त्यसै गर्नु भएन नि त्यस्तो कुराहरूमा त। साइन गरिसकेपछि त भोलिको दिनमा ऱ्याटिफिकेसन गराउनु लिएर आउँछन् नि। साइन गर्दाखेरि त यो के अरे परराष्ट्र मन्त्रीले मात्रै गर्न पाउनु भएन होइन। त्यस्तो लिगल लुपहोल्सहरू पनि छ क्या। त्यो ठाउँमा साइन गर्दाखेरि अरू को को मान्छेको इन्भल्भमेन्ट हुनुपर्ने हो कि होइन, होइन, अब त्यो जनादेशमा जानुपर्ने हो कि होइन। ट्रिटी यार, ट्रिटी जस्तो कुराहरू जुनले चाहिँ हाम्रो देशको संविधानलाई नै परिवर्तन गर्नुपर्ने हुन्छ कि त लजलाई नै एफेक्ट गर्ने कुरामा हामी आफै निर्णय गर्छौँ नेताहरू, अनि जुन पार्टीको सरकार छ त्यही पार्टीले गएर बुझ्दै नबुझिकन साइन गर्ने कुरा होइन नि त। सो मैले देखेको एउटा प्रब्लम भने चाहिँ ट्रिटीमा साइन गर्नुभन्दा अगाडि चाहिँ एकदमै धेरै हेल्दी डिस्कसन हुनुपर्छ, डिबेट हुनुपर्छ कन्ट्रीमा पनि होइन, सबैजनाको राय लिनुपर्छ त्यहाँबाट, अनि त्यसपछि पो डेमोक्रेसी भयो त। डिप्लोमेसी भन्ने कुरा त मेजर कुरा भयो नि त हाम्रो लागि भने त। पञ्चशीलको सिद्धान्त राखिदिएर मात्रै भएन नि त त्यहाँनिर, त्यो न्युट्रालिटीको कुराले मात्रै सबै कुरा हुन्छ त, हुँदै हुँदैन नि। त्यहाँ बुझा व्यक्ति त कति चाहियो चाहियो नि, त्यहाँ मिस्टेक देखियो। अब अहिलेको अन्तरिम सरकारले राख्न मिल्छ कि मिल्दैन, तर पछि आयो भने पनि एक्सपर्टहरू त टन्नै हायर गरेर राख्नुपर्ने देखियो त्यहाँनिर होइन। मन्त्री पनि परराष्ट्र मन्त्री चाहिँ जो पाए त्यही राख्नु भएन, त्यो आर्जु राणा देउवा राख्दै जस्तरी होइन। मान्छेको ब्याकग्राउन्ड हेर्नु पऱ्यो त्यो ठाउँमा होइन, एक्सपर्टहरू छन् कि छैनन् त्यो हेर्नु पऱ्यो होइन। त्यसरी ट्रिटीलाई चाहिँ हामीले अब रेगुलेट गर्न सक्छौँ।